Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
चाहिँ हामी 40 जना उपस्थित भइसकेका छौँ हैन, 40 जना अरू सर मिस जहाँसम्म लाग्छ। र यहाँहरू सबैलाई रात्रिकालीन अभिवादन, ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्कार। र आज चाहिँ हामी सदा चाहिँ उपस्थित भइसकेका छौँ। म आज अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा छु, भर्खर भ्याक्सिनेसन सेकेन्ड डोजको भ्याक्सिनेसन लगाएर आएको म 6 बजीतिर है। अलिकति राइट ह्यान्डमा चाहिँ मलाई अलिकति पेन भइरहेछ, केही छैन। समस्याको बावजुद पनि हामी अगाडि बढ्न सक्छौँ। सानोतिनो समस्याले हामीलाई रोक्दैन। र आज चाहिँ म धेरै खुसी भएको छु। हाम्रो यस्टरडे, डे बिफोर यस्टरडे भनौँ न, अस्तिको दिन चाहिँ मैले हाम्रो युएसएबाट हुनुहुन्छ, आज पनि हुनुहुन्छ मिटिङमा, प्रायः हरेक दिन उहाँको उपस्थिति मैले देखाएको छु। युएसएबाट हाम्रो तिला म्याम हुनुहुन्छ, उहाँको भिडियो मैले सुने। त्यस्तै गरेर चाहिँ हाम्रो दार्जिलिङबाट मेनुका म्याम पनि हुनुहुन्छ, हाम्रो काठमाडौँबाट चाहिँ रिता घिमिरे म्याम पनि हुनुहुन्छ होइन। म धेरैजना देखिरहेको छु, होइन, खुसी लागेको छ। अन स्क्रिनमा आउनु भने हजुरहरूको चेहरा पनि मैले चाहिँ देख्न पाउँछु। र हाम्रो चाहिँ विपना अधिकारी म्याम पनि हुनुहुन्छ, मलाई देखिराख्नु भएको छ होला होइन। हाम्रो एसडी वेद बहादुर मगर सर पनि हुनुहुन्छ। यहाँहरू सबैले एकदम अन स्क्रिनमा आइदिनु भयो भने चाहिँ चेहरा पनि चिन्ने मौका मिल्छ होइन। अब अफ स्क्रिनमा हुनुभयो भने चाहिँ अब कति त अब काममा हुनुहुन्छ, उहाँहरूले चाहिँ अन स्क्रिनमा आउन सक्नुहुन्न, त्यस कारणले पनि हुन्छ। कतिपय चाहिँ अब डिस्टर्बेन्सको कारणले पनि अन स्क्रिनमा आउन सक्नुहुन्न। यसरी चाहिँ हामीले आफ्नो काम समस्याको बावजुद, शारीरिक समस्याको बावजुद पनि हामी चाहिँ यसरी मिटिङ गर्दैछौँ, केही कुराहरू सिक्दैछौँ। सेसनको टपिक चाहिँ बिजनेस भएको हुनाले हामी बिजनेस पनि गर्दैछौँ, हामी स्वास्थ्यको पनि कुरा गर्दैछौँ होइन। र हरेक सेसनमा हामीले केही न केही सिकिरहेछौँ। र मैले हरेक मोटिभेसनल भिडियोजहरू चाहिँ यहाँ तारा सरको युट्युब च्यानलमा अपलोड भइसकेको भिडियोजहरू चाहिँ म दोहोऱ्याइतिर हेर्ने गर्छु र साह्रै खुसी लागेको छ होइन। अनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो तिला म्यामलाई पनि, उहाँले पनि चाहिँ प्रयास गरिरहनुपर्छ। पदले उहाँ एसए भए पनि उहाँमा लिडरसिपको क्वालिटी सम्पूर्ण मैले देखाएको छु र मलाई पनि एकदमै खुसी लागेको छ। र त्यस्तै गरेर नेपालबाट नि एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँबाट पनि यहाँहरूले चाहिँ जुम मिटिङमा उपस्थित भएर आफ्नो योग्यता, आफ्नो क्षमतालाई चाहिँ विकास गरिराख्नु भएको छ। मैले पनि अहिले विकास गरिरहेको छु। किन त भन्दाखेरि मानिसले के सोच्छन् भने कुनै पनि काम गर्नु पूर्व नै म सक्छु र सक्दिनँ भनेर चाहिँ डिसिजन लिनुहुन्छ धेरैजनाले। म या सक्छु या सक्दिनँ भनेर उहाँहरूले आफैले डिसिजन लिनुहुन्छ। यदि उहाँहरूले सक्छु भन्नुभयो भने त्यो पनि सत्य हुन्छ, र यदि हामीले सक्दैनौँ, म यो काम गर्दैन सक्दिनँ भने त्यो पनि सत्य हुन्छ। त्यस कारणले डिसिजन कुनै काम गर्नुभन्दा पहिला लिनु डिसिजन, त्यो डिसिजनलाई चाहिँ म त्यति सत्य मान्दिनँ। किनभनेदेखि गरेर नहुनु अलग कुरो हुन्छ होइन, प्रयास गरेर नहुनु अलग कुरो हुन्छ। तर प्रयास गरिसकेपछि मैले हजारौँ पटक, 10,000 पटक असफल भएर पनि सफलता हासिल गरेको चाहिँ मानिसहरूको बायोग्राफी पढेको छु। यो बुकमा लेखिएको छ, थोमास एल्भा एडिसनले बत्ती बनाउँदाखेरि 10,000 पटक आफ्नो टेस्ट फेल भएपछि 10,001मा सक्सेस गरे। दुनियाँलाई एउटा नयाँ भनौँ न आधुनिक एउटा चाहिँ जमानाको एउटा पूर्वाधार चाहिँ निर्माण गरिदिनु भयो यो किताबमा। आज चाहिँ मैले विशेष गरी चाहिँ यो टपिक बनाउनुको पछाडिको कारण चाहिँ हाम्रो एकजना नयाँ सरले चाहिँ 3वटा क्वेसन्सहरू राख्नु भएको थियो मलाई। 3वटा उहाँको जिज्ञासा, क्वेसन्स भन्दा पनि उहाँको अब नयाँ भएको हुनाले नयाँ मानिसलाई धेरै जिज्ञासा हुन्छ। उहाँहरूले चाहिँ जान्न चाहेको कुरा, उहाँहरूको चाहिँ एउटा ग्रुप छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने सबै नयाँ हुनुहुन्छ, के लेख्नु भएको छ भने नयाँ व्यक्तिहरूले, न्यू मेम्बर्सले नेपालमा बसेर या विदेशमा बसेर डिएक्सन व्यवसाय कसरी सुरु गर्ने अथवा चाहिँ देश विदेशमा रहेर पनि हामी चाहिँ नयाँ नयाँहरूले चाहिँ कसरी गर्ने त यो व्यवसाय, होइन? अनि यो व्यवसाय गर्नको लागि चाहिँ के के कुराहरू आवश्यक पर्छ त, कुन कुराहरूलाई चाहिँ हामीले बढी ध्यान दिनुपर्छ भन्ने कुरा गर्नुभएको छ। र त्यस्तै गरेर चाहिँ अर्को प्रश्न छ उहाँको, डिएक्सन एमएलएम नेटवर्क मार्केटिङ यो जुन मार्केटिङ व्यवसाय हो यसमा चाहिँ डिस्ट्रिब्युटर बनेपछि लगानी होइन क्यास भन्नाले लगानीको मतलब क्यास होइन भन्ने खालको चाहिँ हाम्रो चाहिँ लिडर सरहरूले भन्नुहुन्छ। त यो चाहिँ कसरी हो त, हामीले चाहिँ कसरी चाहिँ हामीले चाहिँ क्यास एमाउन्टहरू चाहिँ पैसा रुपियाँ पैसा लगानी नगरिकन चाहिँ कसरी चाहिँ समय मात्रै इन्भेस्ट गरेर हामीले चाहिँ समय मात्रै मात्र इन्भेस्ट गरेर पनि कसरी यो शून्यबाट चाहिँ अगाडि बढ्न सकिन्छ अथवा शून्य जिरो इन्भेस्टमेन्टबाट चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ त? कसैसँग त पैसा हुँदैन, कसैको इन्कम सोर्स ठिक्क आफ्नो परिवारलाई चलाउन मात्रै पनि मुस्किल परिरहेको हुन्छ। त्यो अवस्थाको मानिसहरूले चाहिँ कसरी डिएक्सन व्यवसायलाई अगाडि बढाउन सकिन्छ त? नयाँ व्यक्तिहरूको चाहिँ जिज्ञासा एकदमै यो चाहिँ सान्दर्भिक जस्तो लागेको छ मलाई। र हामी नयाँ मात्रै होइन, पुरानोले पनि यो कुराहरूलाई चाहिँ धेरैभन्दा धेरै गहिरिएर लिनुपर्छ। र डिस्ट्रिब्युटर कोडको जुन 9 अङ्कवाला जुन नम्बर पाइन्छ, हाम्रो चाहिँ कोड नम्बर, राम श्याम हरि कृष्ण, संसारमा हजारौँ यस्तो नामहरू हुन सक्छ। तर डिएक्सन कम्पनीको जुन अहिले चाहिँ 10 मिलियनभन्दा बढी चाहिँ डिस्ट्रिब्युटर्स हुनुहुन्छ, त्यहाँ चाहिँ धेरै नामहरू मिल्न सक्छ। म सन्त नाम गरेको पनि धेरै चाहिँ डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ, बिजनेस पार्टनरहरू हुनुहुन्छ। तर यो 9 अङ्क जुन हो डिएक्सन कम्पनीले हामीलाई कोड नम्बरको रूपमा चाहिँ एउटा बिजनेस इन्टरनेसनल आइडीमा दिनुभएको छ। हो त्यो कोड नम्बर, त्यो 9 अङ्कको नम्बर पाइयो, त्यो त अब जोइनिङ भएपछि पाइयो, तर पाएपछि त्यो 9 अङ्क प्राप्त गर्ने पछिको जुन कुरो हो होइन, अब हामीले नौवटा अङ्क भएको जुन डिस्ट्रिब्युटर कोड त पायौँ, त्यस पछाडि हामीले बुझ्नै पर्ने एकदम अत्यन्तै आवश्यक कुराहरू चाहिँ के हो त, त्यो चाहिँ नयाँ मेम्बरहरूको लागि अथवा नयाँ डिस्ट्रिब्युटर सर्भिस म्याडमहरूको लागि चाहिँ बुझ्नै पर्ने कुराहरू के के हुन् त, यो 9 अङ्क के हो त, अथवा समूह कसरी बनाउने त। अब समूहको कुरो आउँछ होइन, अङ्क त पाइयो जोइनिङ भएर। यी तिनवटा प्रश्नको सेरोफेरोमा चाहिँ आज केही कुराहरू चाहिँ म यहाँहरू माझमा सेयर गर्नेछु। र विशेष गरी मैले आज एउटा बुक लिएको छु। मैले आजभन्दा 8-10 वर्ष अगाडिदेखि नै यो बुक चाहिँ मैले पढिरहेको छु, पुरानो पनि भइसकेको छ, हजुरहरूले पनि पढ्नु होला होइन। यहाँ के रहेछ भने you can win, Shiv खेडाको है, इङ्ग्लिसमा पनि छ होइन, मैले चाहिँ स्लाइडमा बनाइदिएको छु। स्लाइडमा पनि यो बुक्सहरू चाहिँ मैले म्यानेज गरेर मैले चाहिँ गुगल्सबाट सर्च गरेर राखिदिएको छु तपाईँहरूको सजिलोको लागि। हजुरहरूले चाहिँ त्यो भिडियोजमा चाहिँ एनी टाइम खोज्न सक्नुहुन्छ। त्यो बुक्स चाहिएको खण्डमा चाहिँ यो बुक्स चाहिँ म कहाँबाट उपलब्ध गर्ने भनेर हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि छ होइन, अन्य भाषा नेपालीमा पनि छ। यो बुक्सहरू चाहिँ हामीले यदि पढ्यौँ भने अवश्य पनि आजको प्रश्नमा उठेको केही जटिलताहरू चाहिँ समाधान हुन्छ जस्तो मलाई लाग्छ। किनभने मैले पनि यी बुक्सहरू पढेँ, त्यहाँदेखि पछाडि अहिले मसँग बुक छैन, धेरै बुक्सहरू चाहिँ अमेरिकाबाट चाहिँ पब्लिस भएको हुनाले अमेरिकाबाट चाहिँ हामीले त्यो अमाजनबाट बुक्सहरू चाहिँ खरिद गर्दाखेरि चाहिँ एकदमै महँगोदेखि लिएर होइन, अनि डलरमा लिनुपर्ने भएको हुनाले चाहिँ धेरै बुक्सहरू चाहिँ मैले अमाजनबाट पनि लिन सकिरहेको छैन। र आज चाहिँ मैले तिला म्याम पनि सुन्दै हुनुहुन्छ मलाई होइन, उहाँ त अमेरिकामा हुनुहुन्छ, उहाँ लकी हुनुहुन्छ किनभनेदेखि हरेक नेटवर्क मार्केटिङको प्रायः मैले लास्ट सेसनमा पनि भनेको छु, यो चाहिँ 90% डाइरेक्ट सेलिङ कम्पनीजहरू, एमएलएम कम्पनीजहरू चाहिँ अमेरिकामा बेस्ड भएर सुरु भएका छन् भने एसियाका छन्, अब युरोपका पनि अन्य कन्ट्रीहरूमाबाट सुरु भएका केही कम्पनीजहरू छन्, तर मोस्टली अमेरिकाबाट। र मोस्टली सम्पूर्ण यस्ता डाइरेक्ट सेलिङका बुक्सहरू चाहिँ पब्लिस प्रायः चाहिँ अमेरिकाबाट भएको छ। त्यस कारणले अमेरिकामा बसोबास गरिरहेका, अमेरिकाबाट चाहिँ डाइरेक्ट सेलिङ गरिराख्नु भएका हाम्रो सर मिस म्याडमहरूको लागि this is the greatest opportunity. DXN is the best company. Tila म्यामले पनि धेरैचोटि सेयर गरिसक्नु भएको छ र सायद हामीले भन्दा छिटो चाहिँ उहाँले बुक्सहरू पनि पर्चेस गर्नु पाउन सक्नुहुन्छ, पढ्नु पाउनुहुन्छ। र मेरो विशेष अनुरोध र त्यस्तो अप्ठ्यारो परेको खण्डमा चाहिँ हामी पनि केही बुक्सहरू चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर उहाँको मद्दत लिएर केही बुक्सहरू चाहिँ हामी चाहिँ खरिद गरेर होइन नेपाल पठाउने अथवा चाहिँ कुनै देशमा चाहिँ कुनै माध्यमबाट चाहिँ हामी उपलब्ध गर्न सक्छौँ। केही बुक्सहरू मैले यहाँ पाइरहेको छैन। म सेसनको पछाडि सम्भव भएछ भने दिला म्यामसँग पनि पर्सनली कुरा गर्न चाहन्छु। उहाँलाई म केही कुराहरू रिक्वेस्ट गर्न चाहन्छु। बुक्सहरू चाहिँ मलाई पनि एकदमै आवश्यक पर्छ। मलाई चाहिँ बुक्सको चाहिँ धेरै स्टडी गर्ने मेरो चाहिँ हबी, एउटा सोख भएको हुनाले गर्दाखेरि पनि बुक्स चाहिँ म खोजेर पढ्छु। र आज केही बुक्सहरू, तिन चारवटा बुक्सको चाहिँ मैले नाम र त्यो बुक्समा भन्न खोजेको कुराहरू चाहिँ सर्टमा केही कुराहरू देखाएको छु। यो बुक्समा पनि सबै त अब भन्न सकिँदैन। यहाँ के लेखेको छ भनेदेखि you can win, हजुरहरूले पढ्नु होला, म एक लाइन पढेर सुनाउँछु। Success does not mean an absence of problems. सफलता भनेको समस्याको अभाव हुनु अथवा समस्या नहुनु नै सफलता होइन। Success does not mean an absence of problems. समस्या नहुनु भनेको नै सफलता हो, त्यो गलत हो। It is overcoming the problems. Actually सफलता भनेको त ती समस्याहरूलाई समाधान गरेर अथवा ती समस्याहरूबाट हामीले पार पाएर उछिनेर ती समस्याहरूलाई पछाडि छाडेर बाहिर निस्किनुलाई चाहिँ सक्सेस भनिन्छ। यो बुक्समा लेखिएको छ फर्स्ट लाइनमा, success does not mean an absence of problems. समस्याहरू नहुनु भनेकै सफलता होइन। It is overcoming the problems. Success is not measured by how high we go up in life. सफलता हामी कति उचाइमा पुग्यौँ अथवा कहाँ पुग्यौँ भन्ने त्यो उचाइको मापले चाहिँ हामी नाप्न सकिँदैन। Success does not measure by how high we go up in life. जीवनमा हामी कति माथि जान्छौँ त्यसरी चाहिँ नाप्न सकिँदैन। त्यसरी bounce back when we fall down. Actually सफलतालाई मेजर गर्ने हो, माप्ने हो अथवा नापन गर्ने हो, त्यसको सफलताको मेजरमेन्ट निकाल्ने हो भने त हामी कतिपल्ट असफल भएर कतिपल्ट लडेर उठ्यौँ, बाउन्स ब्याक गऱ्यौँ, हामी कतिपल्ट उठ्यौँ। We have ever wondered why some people are more successful than others. हामी आश्चर्यचकित हुन्छौँ ती सफल मानिसहरूलाई देखेर कि कसरी यिनीहरू सफल भए। संसारका बिल गेट्सहरू, जेफ बोजेसहरू, मुकेश अम्बानीहरू कसरी सक्सेस भए? संसारका ती सफल व्यक्तिहरू कसरी सफल भए भनेर चाहिँ हामी छक्क पर्छौँ। तर it is no secret, they simply think that act more effectively. यो चाहिँ कुनै यसमा कुनै रहस्य छैन उनीहरू सफल हुनुमा। They simply think and act more effectively. ती सफल मानिसहरूले सोच्छन् र एकदमै प्रभावकारी ढङ्गले काम गर्छन्। आज हामी डिएक्सनमै पनि हेर्ने यहाँहरूलाई चाहिँ नेटको कारणले चाहिँ यहाँको समय नष्ट भयो, केही समय चाहिँ अब म बाहिरिएँ। Thank you very much. यहाँहरू फेरि पनि धैर्यतापूर्वक चाहिँ बसिरहनु भएको छ। सरहरू चाहिँ धेरै सरमै हुनुहुन्छ, ड्युटी गर्दै पनि यहाँ मलाई सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। र यहाँहरू सबैलाई फेरि म हार्दिक स्वागत गर्न चाहन्छु। र यस्तो राम्रो कम्पनी हामीले चाहिँ पाएको छौँ कि हामी काम गर्दै पनि यो व्यवसाय गर्दैछौँ, जब गर्दै पनि यो व्यवसाय गर्दैछौँ, यी प्रडक्टहरू खाएर हामी स्वास्थ्य हुँदैछौँ। र डाक्टर लिमले यो यस्तो राम्रो सिस्टम दिनुभयो, यहाँ उहाँलाई चाहिँ हामीले सदा सम्झिनु पर्ने हुन्छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो सेसन अब सुरु गर्नु मैले चाहिँ सुरु गर्नु पूर्व दुईटा कुराहरू चाहिँ यहाँहरूलाई आज म राख्न चाहन्छु सर्टमा, त्यहाँदेखि म स्लाइडमा केही कुराहरू सम्झाउनेछु। र पिपल स्किल र सेल्स स्किल, आज चाहिँ यो तिनवटा प्रश्नहरूसँग चाहिँ रिलेटेड कुराहरू चाहिँ मैले देखेको चाहिँ एउटा चाहिँ पिपल स्किल छ। मैले धेरैवटा सेसनमा भन्ने पनि गरेको छु, यहाँहरूले पहिला सुन्नुभएको भए यहाँहरूको लागि चाहिँ रिपिट हुनेछ र कसैले चाहिँ पहिलोचोटि सुन्दै हुनुहुन्छ भने यहाँहरूको लागि यो चाहिँ एउटा राम्रो पक्ष हुनेछ यहाँहरूको व्यावसायिक यात्राको लागि, व्यावसायिक जीवनको लागि। पिपल स्किल र सेल्स स्किल, यो दुईटा स्किल चाहिँ शिव खेडाले उहाँको बुकमा लेख्नु भएको छ। एउटा चाहिँ you can win, यसमा चाहिँ पिपल स्किल्सको बारेमा बढी जोड दिएको छ होइन। पिपल स्किल भनेको के हो त भन्दाखेरि मानिससँग कसरी चाहिँ हामी आफ्नो कुराहरू चाहिँ राख्ने, प्रोस्पेक्टलाई चाहिँ हामी कसरी सम्झाउने, अथवा चाहिँ मानिससँग हामी कसरी घुलमेल हुने, अथवा चाहिँ मानिसलाई कसरी मोटिभेट गर्ने भन्ने कुरो जुन मानिसमा चाहिँ हामी मानिसको समूह बिचमा गएर चाहिँ आफ्नो कुराहरू राख्ने अथवा चाहिँ आफ्नो मनका विचारहरूलाई चाहिँ सहज ढङ्गले पोख्ने जुन कला हो त्यसलाई चाहिँ पिपल स्किल भनिन्छ। मानिससँग व्यवहार गरिने जुन कला हो, बोली हो, वचन हो, बोल्ने शैली हो, व्यवहार हो, आचरण हो, रूप रङ सम्पूर्ण कुराहरूलाई चाहिँ समेट्ने कुराहरूलाई चाहिँ पिपल स्किल भनिन्छ। यो धेरै मानिसहरूसँग चाहिँ भएर पनि उहाँहरूले चाहिँ सदुपयोग गरिरहेको हुँदैन। र अर्को चाहिँ भनेको सेल्स स्किल, जो सामान बेच्ने जुन स्किल हो, कला हो। सेल्स स्किल भनेको सामान मात्रै होइन, विभिन्न कुरा पर्छ। बेच्ने कुराहरू चाहिँ धेरै छन्। हामीले अहिले काम गरिरहेछौँ, हामी सम्झिन्छौँ कि मैले काम गरिरहेको छु, होइन, हामीले के गरिरहेछौँ, श्रम बेचिरहेछौँ, हाम्रो समय बेचिरहेछौँ। 8 घन्टाको कति रिङ्गेट अथवा कति डलर अथवा कति रुपियाँ, हामीले चाहिँ यो चाहिँ रुपियाँ, रिङ्गेट, डलर, रियालमा चाहिँ के गर्दैछौँ भने हाम्रो जीवनको अत्यन्तै महत्त्वपूर्ण समय 8 घन्टालाई चाहिँ साट्दैछौँ या बेच्दैछौँ। यसलाई चाहिँ के भन्छ भने हामी सेलिङ स्किल्सको बारेमा हामीले जब बुझिसकेपछि भनेको हामी के के बेच्दैछौँ भन्ने कुरो चाहिँ हामीले त्यहाँ प्रश्न बुझ्न सक्छौँ। अहिले हामी श्रम बेच्दैछौँ, श्रमजीवीहरू आफ्नो हातले उत्पादन गरेका अथवा आफूले जोडेका अथवा कतैबाट जुगाडा गरेका सामानहरू बेच्नेलाई बेचेर उनीहरू चाहिँ आफ्नो सेल्स स्किललाई चाहिँ डेभलप गर्दैछन् भने उनीहरूले सामान बेच्दैछन्। हामी 12 घन्टा कम्पनीमा काम गरेर हाम्रो समय बेच्दैछौँ अथवा चाहिँ हाम्रो जीवनको अत्यन्तै महत्त्वपूर्ण समय चाहिँ रुपियाँ, रिङ्गेट, डलर साट्दैछौँ भने यो अहिले जुन जुम मिटिङमा बसेर अथवा चाहिँ यस्ता कुराहरू सिकेर हामीले यो डिएक्सन कम्पनीको चाहिँ प्रडक्टलाई प्रमोट गरेर हामीले टिम क्रिएट गरेर हामीले चाहिँ आफ्नो बिजनेस पार्टनर्सहरूलाई चाहिँ स्किलफुल बनाएर, योग्य बनाएर हाम्रो जुन सामान बेच्ने प्रक्रियालाई चाहिँ हामीले एकदमै निखारेर लग्यौँ भने अब हाम्रो त्यहाँ सेल्स स्किल डेभलप हुन्छ। हामी सामान बेच्दैछौँ, त्यतिखेर हामीले डलर रुपियाँमा साटेका छैनौँ। एक वकिलले वकालत गर्छ भने उसले के गर्दैछ भनेदेखि आफ्नो जुन पोइन्ट हो, मुद्दा हो, एक विद्यार्थीले आफ्नो पढाइ समाप्त गरेपछि यदि ऊ जबको लागि इन्टरभ्यू दिन जान्छ भनेदेखि उसले आफूलाई बेच्दैछ त्यो जबको लागि। यदि एक कोही पोलिटिसियन, पोलिटिकल लिडर, राजनीतिज्ञहरूले यदि सुन्दर सुन्दर भाषण लेखेर अभ्यास गरेर भाषण गर्छन्, स्पिच दिन्छन् भने they are also selling their speech for their votes. भोट्सको लागि आफ्नो स्पिच बेच्दैछन्। कसले के बेचेको छैन? संसारमा सबैले, एउटा वकिलले पनि बेचिरहेछ, व्यापारीले पनि बेचिरहेछ। जुन बेच्ने प्रक्रिया र ढङ्ग मात्रै अलग छ। सेल्स स्किल डेभलप गर्नको लागि त्यस्ता चिजहरू हामीले बुझ्नु जान्नु जरुरी छ। यदि सेल्स स्किल डेभलप गर्ने जुन तरिका हामीले थाहा पाइसक्यौँ भने हामी के गर्दैछौँ भन्ने कुरा हामीले आफूले आफूलाई मूल्याङ्कन गर्छौँ। धेरै हामी चाहिँ के गर्छौँ भने अरूको टिका टिप्पणी गर्छौँ, फल्नाले यसो गर्यो, ढिस्काले यसो गर्यो, फल्नाको क्वालिटी यो, फल्नाको क्वालिटी यो, होइन, उसको गुड क्वालिटी ब्याड क्वालिटी हामीले चाहिँ व्याख्या गरिरहेको छौँ। तर आफूले आफ्नो क्वालिटीलाई चाहिँ देखिरहेको हुँदैनौँ। आफूभित्र भएको क्षमतालाई चाहिँ हामीले आफूले आफूलाई मूल्याङ्कन गरिरहेको छैनौँ। म को भन्ने कुरो चाहिँ हामी आफैले चाहिँ निर्णय गर्ने कोसिस गरिरहेका छैनौँ अथवा आफूले आफूलाई चिन्ने कोसिस गरिरहेका छैनौँ, मलाई त्यो लाग्छ। त्यस कारणले पिपल स्किल र सेल्स स्किल बढाउने हो के हो र सेल्स स्किल भनेको के हो, यो दुईटा कुरो जान्यो भने आजको यी तीन प्रश्नहरू जो नयाँ डिक्सन व्यवसायमा चाहिँ नयाँ नयाँ पाइला राख्दै हुनुहुन्छ, जो नयाँ हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुपी हुनुहुन्छ, मेम्बर हुनुहुन्छ, भर्खर न्युली जोइन्ट मेम्बर हुनुहुन्छ भने यहाँहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण कुरो। र दोस्रो कुरो छ, अब नयाँ व्यक्तिहरूको लागि आबद्ध हुने बित्तिकै अथवा चाहिँ आबद्ध हुनुको लागि यो डिक्सन कम्पनीमा आउनुको लागि नम्बर एक, आफू मेम्बर्स हुनुको लागि हामीलाई एकजना अपलाइन चाहिन्छ। नम्बर दुई, हामी मेम्बर्स बन्नुको लागि हामीलाई आइडेन्टिफिकेसन हाम्रो चाहिन्छ, क्वालिफिकेसन चाहिँदैन तर आइडेन्टिफिकेसन चाहिन्छ, नागरिकता चाहिन्छ, हाम्रो चाहिँ पासपोर्ट चाहिन्छ अथवा पासपोर्ट नम्बर चाहिन्छ। र यी डकुमेन्टेसनहरूको चाहिँ एउटा कुरो हो भनेदेखि अर्को कुरो हामीलाई नभई नहुने अत्यन्तै आवश्यक कुराहरू के त भन्दाखेरि पहिला हामी डिएक्सनमा आउनुको पछाडिको विभिन्न कारणहरू, महत्त्वपूर्ण कारणहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कारण भनेको डिएक्सनप्रति आफ्नो लगाव र चाहना हो। चाहना नभएको मानिसले हजार लाख बहाना बनाउँछन् तर एउटा असल बहाना निकाल्न सक्नुहुन्न। यहाँ मैले देखेको छु धेरै लिडर्सहरू चाहिँ के भन्नुहुन्छ भनेदेखि अपलाइनले मलाई के गरेन, फल्लाले मलाई चाहिँ सपोर्ट गरेन, मेरो डाउनलाइनले राम्रो काम गरेन, मेरो बिजनेस पार्टनरले राम्रो काम गरेनन्, होइन, मैले चाहिँ यो यो कुराहरू चाहिँ गरेको, यहाँबाट चाहिँ मलाई यसरी कम्पनीबाट सपोर्ट भएन। हजारौँ यस्ता बाधाहरू अथवा हजारौँ यस्ता बहानाहरू चाहिँ उहाँहरू बनाएर चाहिँ अरूलाई आफ्नो गुनासो पोख्नुहुन्छ, तर उहाँहरूले एउटा यस्तो बहाना निकाल्न सक्नुहुन्न जो आफ्नो व्यवसायको लागि नितान्त आवश्यक हुन्छ। सक्सेस एक्चुली सफलता कुनै उपलब्ध हुने अथवा प्राप्त हुने चिज होइन। यो कुरो हामीले यो व्यवसायमा आउनुभन्दा पहिला जान्नुपर्छ। अब यो व्यवसायमा आउनुको लागि अन्य देश या अन्य ठाउँबाट, जस्तो मानिलिउँ कोही हामी युएसएमा छौँ, कोही इजरायलमा छौँ, कोही कतारमा छौँ, कोही चाहिँ साउदीमा, दुबईमा छौँ, मलेसियामा छौँ, विभिन्न देशमा छौँ। र विभिन्न देशबाट चाहिँ हामीले यो व्यवसाय गर्दाखेरि चाहिँ अब के के कुराहरूको आवश्यक पर्छ, यो कुरो जान्न जरुरी छ। आज धेरै कन्ट्रोभर्सीहरू चाहिँ मैले सुनिरहेको छु कि नेपालमा चाहिँ हामीले चाहिँ मलेसियाबाट इन्जेक्सन गरेर नेपालमा हामीले चाहिँ सामान पर्चेस गर्दा चाहिँ हाम्रो चाहिँ एड्रेसमा चेन्ज भएपछि हामीलाई चाहिँ मलेसियाको जुन इन्टरनेसनल बोनस दिनुको लागि चाहिँ समस्या हो भनेर चाहिँ भनेको त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ मैले सुनिरहेको छु। र नेपालमा जोइनिङ भएकाहरूले चाहिँ अन्य ठाउँमा जोइनिङ गर्दा चाहिँ समस्या भयो भनेर चाहिँ मैले त्यस्ता कुराहरू पनि सुनिरहेको छु, यहाँहरूले पनि सुनिराख्नु भएको छ होला। तर अब हामीले विभिन्न देशमा यो इन्टरनेसनल्ली अब ग्लोबल्ली चाहिँ लन्च भएको कम्पनी विश्वभरि चाहिँ यसले चाहिँ व्यवसाय गरिरहेको हुनाले हरेक देशको आफ्नो आफ्नो कानुन अनुसार, नियम अनुसार चाहिँ यो कम्पनीलाई चाहिँ के गरिरहेछ भने मोनिटर गरिरहेछ अथवा चाहिँ यसलाई चाहिँ बिजनेस गर्नको लागि अनुमति दिइरहेछ। नेपाललाई पनि चाहिँ नेपाल गभर्मेन्टले पनि अनुमति भर्खरै मात्रै दिइरहेछ, पहिला दियो चाहिँ क्यान्सल गरेको। अब इन्डियामा त्यस्तै छ होइन, अब हङकङमा, दुबईमा, साउदीमा, अमेरिकामा जुन जुन देशमा जस्तो आफ्नो देशको कानुन अनुसार चाहिँ त्यहाँ भएको छ। केही अप्ठ्यारा बाधाहरू आउँदैमा यो व्यवसाय चाहिँ खराब हो, गलत हो अथवा यो व्यवसाय गर्न सकिँदैन भन्नु चाहिँ के हो त भन्दाखेरि आफूले हजारौँ यस्ता किसिमका अनगिन्ती यस्ता किसिमका बाटाहरूलाई छोडेर एउटै बाटो जो चाहिँ अप्ठ्यारो बाटो, त्यो बाटोलाई मात्रै देख्नु। त्यस कारणले गर्दाखेरि हरेक समस्याको समाधानहरू छ। हरेक देशमा यो त्यतिकै यो कम्पनीले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ विस्तार गरेको छैन। यो चाहिँ मलेसियाको चित्राबाट एउटा सानो केटा भन्ने एउटा जिल्लाबाट चाहिँ यो उत्पत्ति भएर चाहिँ यो फ्लोरिस भएर अहिले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ यसले बिजनेस गरिरहेछ। हामी वर्ल्ड वाइड रूपमा चाहिँ बिजनेस गर्छौँ। केही अप्ठ्यारा परिस्थितिहरू आउने बित्तिकै यहाँहरूले हिम्मत हार्नुभयो भने अथवा चाहिँ त्यो समस्यालाई समाधान गर्नुको सट्टा तपाईँहरूले चाहिँ के अरे के भने मैले अघि भनिनँ, हामी सफलताको लागि यो बुकमा के लेखेको छ भने Success is not measured by how high you go up in life, but how many times we bounce back when we fall down. सफलता भनेको चाहिँ हामी कति उचाइमा पुग्यौँ त्यो त्यसरी चाहिँ मापदण्ड नापिँदैन। एक्चुअली हामी कतिपल्ट फल भयौँ, हाम्रो समस्या बिजनेसमा कस्ता किसिमको ट्रेजेडीहरू आए, कस्ता किसिमका समस्याहरू आए र ती समस्याहरूको बावजुद पनि हामी लडेर पनि गिरेर पनि फेरि हामी कतिपल्ट उठ्यौँ। It is the fall and bounce back. हामी गिरेर हामी कतिपल्ट उठ्यौँ, यसरी चाहिँ मेजर गरिन्छ। र अब डिएक्सन एमएलएम मार्केटिङ व्यवसायमा अत्यन्तै महत्त्वपूर्ण कुरो चाहिँ के छ भनेदेखि अब सबैसँग पैसा छैन। अब यहाँ प्रब्लम के छ भनेदेखि हाम्रो सरहरूले के भन्नुहुन्छ भनेदेखि जब हामी फिल्ड वर्कमा जान्छौँ, हाम्रो चाहिँ भनौँ न सम्भावित हाम्रो चाहिँ प्रोस्पेक्टहरू, हाम्रो चाहिँ ग्राहक बिजनेस पार्टनरहरूसँग हामी जान्छौँ, फिल्डमा जान्छौँ, म पनि जान्छु। त्यही दयनीय अवस्थाका साथीहरू भेटिन्छ। उहाँहरूलाई शरीरमा पनि समस्या समस्या छ, फ्यामिली रोग बिरामले चाहिँ सबै चाहिँ पीडित छन्, आय स्रोतको बाटो छैन, बिहान र बेलुकाको दुई छाकको लागि चाहिँ उहाँहरूले चाहिँ सङ्घर्ष गरिराख्नु परेको छ, दुई छाक राम्रोसँग खानु पाइराख्नु भएको छैन। अब यस्तो अवस्थाका हाम्रा फ्यामिलीका जुन लो ब्याकग्राउन्ड भएका अथवा आय स्रोतको कमी भएको, शिक्षाको कमी भएका यस्ता मानिसहरूले चाहिँ डिएक्सन व्यवसाय गर्न सक्छन् कि सक्दैनन्? यो डिएक्सनको प्रडक्ट खान सक्छन् कि सक्दैनन् त? यो क्वेसन। अब यहाँ धेरै लिडर्सहरू चाहिँ के भन्नुहुन्छ भनेदेखि जोसँग पैसै छैन भने कसरी डिएक्सन गर्छ? यो क्वेसन आएको छ। यही क्वेसन यहाँ सोधिएको छ होइन। त यो व्यवसायमा चाहिँ हामी शून्य लगानीबाट चाहिँ अथवा चाहिँ क्यासको सदुपयोग नगरिकन चाहिँ शून्य लगानीमा चाहिँ हामी कसरी यो व्यवसायलाई चाहिँ गर्न सक्छौँ त? केवल समयलाई मात्रै हामी इन्भेस्ट गरेर कसरी गर्न सक्छौँ त? यदि डिएक्सन एमएलएम सिस्टम नभएको भए यो सम्भव थिएन। डाक्टर लिमले यो एमएलएमको जुन 9 बेनिफिट्स क्रिएट नगर्नु भएको भए यो सम्भव थिएन। अन्य कम्पनीहरू छन् एमएलएम कम्पनीजहरू, त्यो कम्पनीमा काम गर्नको लागि चाहिँ यहाँ हामीले चाहिँ यो सानोतिनो आम्दानी भएको मानिसहरूले नसोचे पनि हुन्छ। तर यो डिएक्सन कम्पनी कहाँबाट सुरु भयो भन्दाखेरि मलेसियाबाट सुरु भयो र डाक्टर लिमले एसियाको विभिन्न देशहरूमा चाहिँ भ्रमण गरेर हेर्नुभयो र त्यो देशका फाइनेन्सियली विक भएका ती गरिब कमजोरीहरू जो चाहिँ आर्थिक रूपले पनि कमजोर र स्वास्थ्यको दृष्टिकोणले पनि धेरै समस्या झेलिरहेका ती फ्यामिलीहरूलाई चाहिँ मध्यनजर गरेर यिनीहरूलाई चाहिँ मैले कसरी सपोर्ट गर्न सक्छु, यस कारणले चाहिँ उहाँले चाहिँ त्यो 9 बेनिफिट्स क्रिएट गरेर चाहिँ जुन मार्केटिङ प्लान क्रिएट गर्नुभयो, त्यो मार्केटिङ प्लानलाई हामीले बुझ्ने हो भने, यो 9वटा बेनिफिटलाई मात्रै बुझ्ने हो भने हामी शून्य लगानीबाट अथवा चाहिँ हामीले समयको मात्रै आफ्नो समय हाम्रो श्रमको लगानीबाट चाहिँ यो व्यवसायमा हामी अगाडि बढ्न सक्छौँ, प्रडक्ट पनि प्रशस्त खान सक्छौँ र हाम्रो व्यावसायिक जीवनलाई पनि अगाडि बढ्न सक्छौँ, आर्थिक रूपले पनि अगाडि बढ्न सक्छौँ। कसरी भनेर चाहिँ तपाईँहरूले अब प्रश्न सोध्नु होला मलाई, म यसको जवाब यसरी दिन्छु। यो व्यवसायमा यो मात्रै एउटा यस्तो व्यवसाय हो कि हामीलाई हाम्रो बिजनेस पार्टनरहरू जसलाई हामीले जोइनिङ गऱ्यौँ, हाम्रो टिममा राख्यौँ, उहाँहरू धेरै अगाडि बढिरहेको, धेरै सक्सेस भएको, धेरै सेल गरेको, धेरै बोनस खाएको, धेरैभन्दा धेरै उन्नति गरेको हामी देख्न चाहन्छौँ। यो व्यवसाय मात्रै, अन्य व्यवसायमा कहीँ पनि यस्तो छैन। किन त भन्दाखेरि जब हाम्रो बिजनेस पार्टनरहरू, हाम्रा चाहिँ ग्रुपका मेम्बर्सहरू, स्टारजेनहरू, लिडर्सहरू चाहिँ सक्सेसफुल भएर अगाडि बढ्छन्, हामीलाई अटोमेटिकली हाम्रो बिजनेस सक्सेस भएर जान्छ। किन त भन्दाखेरि त्यो 9 बेनिफिट्सले हामीलाई त्यो कुराहरू दिन्छ। 9वटा बेनिफिट्स भनेको के हो भनेर चाहिँ तपाईँहरूले चाहिँ डिएक्सन कम्पनीको प्रोफाइलमा गएर चाहिँ अथवा चाहिँ उहाँको चाहिँ मार्केटिङ प्लानमा गएर चाहिँ हेर्नु होला। अब समयलाई कसरी सदुपयोग गर्ने त? जब पनि गर्नु परेछ, 8 घन्टा गर्नु परेछ या कोही ठाउँमा चाहिँ 10 घन्टा गर्नु परेछ, 12 घन्टा गर्नु। कसरी चाहिँ हामीले चाहिँ यो गरेर चाहिँ अगाडि बढ्ने त? मैले गरिरहेको छु, म 12 घन्टा अहिले पनि ड्युटी गरिरहेको छु। सन्डे मेरो एक दिन छुट्टी हुन्छ। आज पनि म चाहिँ 5 बजीसम्म ड्युटी गरेर आएर 6 बजी भ्याक्सिन लाएर 7 बजीदेखि 8-9 बजीसम्म चाहिँ मैले स्लाइड बनाएर यो चाहिँ आज मिटिङमा एटेन्ड गरिरहेको छु। किन सम्भव छैन? यहाँहरूले प्रत्येक दिन 2 घन्टादेखि 4 घन्टा जुममा समय दिइराख्नु भएको छ। यो समय तपाईँहरूको खेरो गइरहेको छैन, सदुपयोग भइरहेछ तपाईँ हाम्रो समय। अब जोसँग आर्थिक रूपले कमजोर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यदि चाहनुभयो भने कसरी हामीले गर्न उहाँहरूलाई चाहिँ त्यो प्लान सो गर्न सक्छौँ भने, हजुर मेम्बर हुनुभयो, अहिले त प्राय प्राय देशहरूमा फ्री जोइनिङ छ, अनलाइन जोइनिङ सिस्टम छ। उहाँहरूलाई जोइनिङ गरिसकेपछि उहाँहरूलाई अपलाइनले के गर्नुहुन्छ, एजुकेट गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ। अपलाइनले के गर्नुहुन्छ, मार्केटिङ प्लान सिकाउनुहुन्छ। अपलाइनले के गर्नुहुन्छ, तपाईँलाई चाहिँ प्रोफाइल, कम्पनी प्रोफाइल सिकाउनुहुन्छ। अपलाइनले के गर्नुहुन्छ, प्रोडक्ट नलेज दिनुहुन्छ। अब हामीले चाहिँ अपलाइनले मात्रै गर्छ भनेर चाहिँ भन्नु, अहिले हामी, म जो अहिले चाहिँ यो चाहिँ जुममा बोलिरहेको छु, मेरा बिजनेस पार्टनरहरू यहाँ कतिजना हुनुहुन्छ, सबै त प्राय क्रसलाइन नै हुनुहुन्छ। फेरि पनि मैले चाहिँ किन यो चाहिँ मिहिनेत गरेर पढाइरहेको छु भन्दाखेरि हामीलाई ग्लोबल्ली जो इन्टरनेसनल प्रफिट सेयरिङ जो हो डायमन्ड्सलाई आउने, त्यो यहाँहरू भएको सबैबाट भएको सेल्सबाट 2% आउँछ। 2% भनेको कम होइन, 2% is not nothing, it is something, केही चिज हो। 2% भनेको मानिसहरूले 2% मात्रै राम्रो सेल्स भएका लिडर्सहरूले 2%ले मात्रै आफ्नो घरको खर्च चलाइरहेछ। त्यस कारणले पनि हामी बाइन्ड भएका छौँ, हामी एकअर्कालाई सिकाउन राजी छौँ, मन्जुर छौँ। यहाँहरूले हेर्न सक्नु होला। अब उहाँहरूले त्यसरी चाहिँ आउनुभयो, उहाँहरू चाहिँ 10 घन्टा ड्युटी गर्नुहुन्छ आफ्नो फ्यामिली चलाउनुको लागि, उहाँलाई हेल्थ प्रब्लम छ, कफी पिउन सक्नुहुन्न, आरजिजिएल खाने पैसा छैन, स्पाइरुलिना खाने पैसा छैन, मोरन्जी जुस खाने पैसा छैन, तर यो खाँदा ठिक हुन्छ, राम्रो हुन्छ, सबैले चाहिँ के अरे अनुभव गरेको टेस्टिमोनीहरू हेर्दाखेरि छिमेकीलाई राम्रो भएको, साथीलाई राम्रो, आफन्तीलाई राम्रो भएको थाहा पाएर पनि उहाँहरूले खान सकिराख्नु भएको छैन भने उहाँहरूलाई यो मार्केटिङ प्लान देखाउनु भयो अथवा यो सेलिङ स्किललाई चाहिँ डेभलप गराउनु भयो भनेदेखि अब उहाँले त्यो प्रडक्ट खान सक्षम हुनुहुन्छ। कसरी? सबैभन्दा पहिला उहाँलाई के गराउनु पर्यो भनेदेखि स्किलफुल गराउनु पर्यो ब्रिफिङ गर्नको लागि। र अपलाइनले चाहिँ के गर्नु पर्यो भन्दाखेरि केही प्रडक्टहरूको चाहिँ के गर्नु पर्यो भने उहाँलाई इन्भेस्टमेन्ट जस्तो उहाँलाई चाहिँ त्यो एउटा भनौँ न स्याम्पलको लागि चाहिँ कफी, टुथपेस्ट, साबुन सबै चाहिँ एक एकवटा पिस जो उहाँले बेच्न सक्नुहुन्छ, त्यो बेच्ने कलाको चाहिँ विकास गराइसकेपछि उहाँलाई चाहिँ फिल्ड वर्कमा चाहिँ हामीले पठाउनुपर्छ। उहाँले फिल्ड वर्कमा जाने बित्तिकै पैसा पाउनुहुन्न। फ्राइडे सन्डे टु फ्राइडे अथवा सटरडेसम्म चाहिँ उहाँले काम गर्नुहुन्छ कम्पनीमा आफ्नो फ्यामिलीलाई चलाउनुको लागि भने सन्डे विकली वान डे एक दिन उहाँले चाहिँ झोला बोकेर प्रोडक्ट सामान चाहिँ झोलामा चाहिँ प्रोडक्टहरू चाहिँ टन्न भरेर स्याम्पल एक एकवटा प्रोडक्टको स्याम्पल लिएर उहाँले चाहिँ आफन्त, गाउँ घर, छर छिमेकी, आफ्नो एरिया सबैमा अथवा चाहिँ फोनमा, फेसबुकमा सबैले चाहिँ प्रमोट गर्न थाल्नुभयो र उहाँले अर्डर लिन थाल्नुभयो, विथ क्यास अर्डर लिन थाल्नुभयो भनेदेखि चाहिँ कसैले उहाँसँग पो पैसा छैन त, तर उहाँले जतिजनालाई सुनाउनु भयो कसैसँग त आम्दानी राम्रो पनि हुनसक्छ, व्यापारी पनि हुन सक्छन्, अथवा स्वास्थ्यमा समस्या भएर चाहिँ उहाँले चाहिँ हस्पिटलमा धेरै खर्च गरेर पनि चाहिँ नमिलेको हुनसक्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ टेस्ट गर्नको लागि एकचोटि दुईचोटि प्रडक्ट सेल गरेर चाहिँ उहाँले मार्केटमा चाहिँ आफ्नो मार्केटिङ स्ट्राटेजी बढाउनु भयो, सेल्सको चाहिँ जुन स्किललाई डेभलप गरेर चाहिँ जानुभयो भने अब उहाँले जोइनिङ गरेर सेल्स गरेको पोइन्टहरू चाहिँ सेल्स भ्याल्युहरू चाहिँ अब उहाँको एकाउन्टमा जम्मा हुन थाल्यो र त्यो सेल्स भ्याल्युको आधारमा चाहिँ 100 पोइन्ट बराबरको चाहिँ सामान खरिद्दाखेरि, सामान किन्दाखेरि उहाँलाई त्यो सामान किने बापत मलेसियाको हदमा 100 पोइन्ट, अमेरिकाको हदमा 42 पोइन्ट, इन्डियाको हकमा 1000 पोइन्ट पिभी र यसरी नै हरेक देशको त्यो एउटा क्वालिफिकेसन हुने, एउटा चाहिँ बोनस खानको लागि योग्य हुने जुन एउटा लिमिट राखेको छ यो कम्पनीले, एकदम सिम्पल चाहिँ यसको चाहिँ सिस्टम छ। र त्यो पुरा गर्दाखेरि चाहिँ उहाँलाई केही रकम चाहिँ आउन थाल्यो यदि बोनस भने अब उहाँले फ्रीमा कफी पिउन थाल्नुभयो।
उहाँले फ्रीमा कफी पिउन थाल्नुभयो, उहाँले फ्रीमा आरजिएल खान थाल्नुभयो र सेल्स र ग्रुपलाई चाहिँ डेभलप गरेर जानुभयो। सेल्स जुन स्किललाई बढाएर साथमा सेल्स स्किल बढाउँदै जाँदाखेरि ती खाने मानिसहरूबाट चाहिँ अब कोही जोइनिङ भएर उहाँ चाहिँ बोल्न सक्ने एकदम पिपल स्किल भएका व्यक्तिहरूसँग चाहिँ उहाँको सम्पर्क आयो र उहाँको बिजनेस पार्टनरहरू चाहिँ ती पिपल स्किल भएका मानिसहरू चाहिँ जोइनिङ भए उहाँको टिममा भने अब उहाँले चाहिँ के गर्छन् त भन्दाखेरि टिम डेभलप गर्छन्। पिपल स्किल भएका मानिसहरू जो बोल्न सक्छन्, मोटिभेट गर्न सक्छन्, सम्झाउन सक्छन्, बुझाउन सक्छन्, उनीहरूमा आर्ट छ, कला छ, बोल्ने कला कौशल छ, उहाँहरूले टिम डेभलप गर्छन्। र अब के हुन्छ भन्दाखेरि सेल्स स्किल भएको मानिसले पिपल स्किल भएको मानिसलाई जोइनिङ गर्न सक्छ, पिपल स्किल भएको मानिसले सेल्स स्किल भएको मानिसलाई जोइनिङ गर्न सक्छ। अब यो दुइटै के हुन्छ त भन्दाखेरि एक रथको दुई पाङ्राको बराबर काम गरिरहेको हुन्छ। पिपल स्किलले मात्रै काम गर्दैन, सेल्स स्किलले हुन्छ त भने people skill combines with sales skill. Sales people जुन पिपल स्किल हो, सेल्स स्किल भएको मानिस चाहिँ पिपल स्किलसँग चाहिँ कम्बाइन हुन्छन्। अब जसको कारणले चाहिँ के हुन्छ त भन्दाखेरि अब यो दुई रथको एक रथको दुई पाङ्रा जस्तो भएर चाहिँ काम गर्छ। यसरी चाहिँ टिम डेभलप भएर जान्छ र शून्य लगानीमा पनि यो व्यवसाय अगाडि बढ्न सक्छ। हजुरहरूले चाहिँ कोही एक रुपियाँ एक रिङ्गेट नलाइकन पनि म व्यवसाय गर्न चाहन्छु भन्नुहुन्छ यदि भने उहाँहरूलाई यो विद्या सिकाउनुहोस्, उहाँलाई सेल्स स्किल सिकाउनुहोस्। कसरी सामान बेच्ने, साबुन कसरी बेच्ने, कफी कसरी बेच्ने, मञ्जन कसरी बेच्ने, आरजिजिएल कसरी बेच्ने, स्पाइरुलिना कसरी बेच्ने, अन्य कस्मेटिक प्रडक्टहरू कसरी बेच्ने, यो बेच्ने कलालाई डेभलप गराइयो भने अब सेल्स फोर्स हाम्रो तयार हुन्छ। र यही सेल्स फोर्सले के गर्छ, एक दिन सेल्स भोल्युम बढाउँछ र एक दिन यही सेल्स स्किल भएका मानिसहरूले पिपल स्किल भएका मानिसहरूलाई भेटेपछि उहाँहरूको टिम डेभलप भएर जान्छ। अब यहाँ मैले तपाईँहरूलाई एक्जाम्पल दिन चाहन्छु। यो हाम्रो मेरै ग्रुपमा मेरै अप्लायन्सहरू क ख लेख्न नजान्ने सरहरू हुनुहुन्छ, एबिसिडी पढ्न जान्नुहुन्न, अहिले पनि भोइसबाट मात्रै च्याट गर्नुहुन्छ। तर उहाँहरूको बिजनेस पार्टनरहरू डक्टर्स हुनुहुन्छ, इन्जिनियर्स हुनुहुन्छ, टिचर्स हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, पोलिटिकल लिडर्सहरू हुनुहुन्छ, सिङ्गर्सहरू हुनुहुन्छ, एक्टर्सहरू हुनुहुन्छ, मुभी स्टारहरू चाहिँ अब चाहिँ देशको नामुद व्यक्तिहरू हुनुहुन्छ, बिजनेसम्यानहरू हुनुहुन्छ। त कसरी यो सम्भव भयो त भन्दाखेरि उहाँहरूसँग के थियो भन्दाखेरि पिपल स्किल थिएन तर सेल्स स्किल थियो। उहाँहरूले प्रडक्ट सेल्स गर्नुभयो, समस्या परेका मानिसहरूलाई प्रडक्ट आरजिजिएल स्पाइरुलिना खुवाउनु भयो, खाएर त हेर्नुहोस्, यो प्रडक्टलाई एकचोटि चाखेर त हेर्नुहोस्। तपाईँले चाहिँ हस्पिटलमा उपचार गर्नुभयो, तपाईँले चाहिँ लाखौँ करोडौँ खर्च गर्नुभयो, एकचोटि ट्राई गर्नुहोस् के हुन्छ। हामीले खाएर हामीलाई ठिक भयो, बस यति मात्रै भन्नाले उहाँहरूले आफ्नो लिडर्सहरू पाउनुभयो। र यो मात्रै एउटा यस्तो कम्पनी हो जुन कम्पनीमा क ख नपढेको मानिसले पिएचडी गरेका मानिसहरूलाई आफ्नो बिजनेस पार्टनर बनाउन सक्छन् र उहाँहरूको सिप, कला, कौशल र योग्यताको कारणले उहाँहरूको आफ्नो भाग्य चम्किन्छ। यो 9 बेनिफिट अन्तर्गत पर्छ, यो 9वटा बेनिफिट भित्र पर्छ। र यहाँहरूलाई म अहिले जो प्रश्न राख्नुभयो उहाँ सरहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ ड्युटीमा बसेर पनि यो चाहिँ भिडियोजहरू चाहिँ हेर्नुहुन्छ अथवा चाहिँ भोलि गएर चाहिँ युट्युबमा अपलोड भइसकेपछि पनि हेर्नुहुन्छ। यहाँहरूले चाहिँ रिभाइज गरेर हेर्नुहोला। कतिपय कुराहरू चाहिँ एकचोटि सुन्दाखेरि अस्पष्ट हुन्छ, बुझ्न सकिँदैन, दोहोऱ्याएर तेह्राएर हेर्नुहोला। मैले चाहिँ धेरै चाहिँ दोहोऱ्याएर तेह्राएर सुन्ने गरेको छु, यहाँहरूको भिडियोजहरू पनि म सुन्छु, सेयर गर्छु। र अर्को छ कोड नम्बर पाएपछि एक्चुली हाम्रो चाहिँ हामीले बुझ्नै पर्ने कुराहरू के हो त भन्दाखेरि धेरैले चाहिँ 9वटा अङ्क पाए, मेरो चाहिँ मेम्बर कोड भनेर चाहिँ कोड नम्बर पनि याद गर्नुभयो, तर यो कोड नम्बरको भ्याल्युलाई बुझ्नु भएन। भ्याल्यु र जुन एउटा ट्याक्टिस छ, बिजनेसको ट्याक्टिस छ, एउटा बिजनेसको भ्याल्यु छ। बिजनेसको ट्याक्टिस पोलिसी एउटा छ भने बिजनेसको भ्याल्यु एउटा छ। हामीले ट्याक्टिसलाई बढी ध्यान दियौँ भने हामीले त्यति गहिरेर बुझ्यौँ बिजनेसलाई।
बिजनेसको भ्याल्युलाई बुझ्यौँ भने अब यो 9वटा अङ्कको भ्याल्यु बुझ्यो। होइन भनेदेखि यो 9वटा डिजिट त्यो चाहिँ के अरे फोन नम्बर पनि हुनसक्छ, कसैको चाहिँ आइसी नम्बर पनि हुनसक्छ, होइन, जे पनि हुनसक्छ। 9 डिजिट्स 9वटा अङ्कको। तर यदि हामीले डिएक्सनको सिस्टमलाई बुझ्ने हो, डाक्टर लिमको मिसन र भिजनलाई बुझ्ने हो, यो कम्पनीको क्षेत्रलाई बुझ्ने हो भने यो 9वटा अङ्कको भ्याल्युलाई बुझ्नुपर्छ। 9वटा अङ्क संसारमा आज 10 मिलियनभन्दा हामी चाहिँ बढी छौँ, 10 करोडभन्दा बढी चाहिँ हामी नेपाली चाहिँ डिएक्सनको डिस्ट्रिब्युटरहरू चाहिँ नेपाली, बङ्गाली, वर्ल्डको अहिले चाहिँ 10 मिलियनभन्दा बढी छौँ हामी। तर यो एकसँग दोस्रोको नम्बर मिल्दैन। यसको भ्याल्यु चाहिँ यसरी बुझ्नु पर्यो। अर्को कुरो, यो एउटा एकाउन्टबाट हामीले वर्ल्ड वाइड बिजनेस गर्न सक्छौँ। मैले चाहिँ के अरे अहिले अमेरिकामा पनि मेम्बरसिप चाहिँ जोइनिङ गर्न सक्छु। म अहिले यहाँ मलेसियामा बसेर दुबईमा, कतारमा, एसियाको कुनै पनि कन्ट्रिजमा चाहिँ ब्रान्चेसहरू खुलेको छ, त्यहाँ चाहिँ म चाहिँ जोइनिङ गर्न सक्छु, सेल्स गर्न सक्छु, अनलाइनबाट पर्चेस गराउन सक्छु, अनलाइनबाट चाहिँ सेल्स गराउन सक्छु। त यो सम्भव कसरी भयो भन्दाखेरि अहिले यहाँहरूले एन्डमा देख्नुहुनेछ एउटा चाहिँ म जुन बिजनेसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ चाहिने कुराहरू चाहिँ यो डिएक्सन कम्पनीले एडप्ट गरेको कुराहरू म आज हजुरहरूलाई चाहिँ प्रश्न पार्नेछु। र अर्को कुरो समूह कसरी बनाउने भन्ने खालको चाहिँ क्वेसन आएको छ। नयाँ लिडर्सहरूलाई चाहिँ सबैभन्दा ठुलो प्रब्लम के हुन्छ भने म पनि जब जोइनिङ भएँ, मैले मेरो छोरालाई जोइनिङ गरेँ, कलेज पढ्दै थियो, म मलेसियामा थिएँ। अनि मेरो भान्जालाई जोइनिङ गरेँ, ऊ पनि कलेज पढ्दै थियो। अनि एउटा कम्पनीको मेरो भाइ अहिले ESD Manish Rai, 3जना मात्रै, 3 महिना भइसक्यो एकजना अरू जोइनिङ गर्न सकेको छैन। कसैले भन्दाखेरि मेरो कुराहरू कसैले सुनेन, कसैले चाहिँ नयाँ मेम्बर्सहरूको चाहिँ कुरा हत्तपत्त सुनिदिँदैन र हामीले राम्ररी चाहिँ ब्रिफिङ गर्न पनि जान्दैनौँ। र अफिसमा जब चाहिँ मिटिङ हुँदाखेरि चाहिँ स्टोकिसमा गएर चाहिँ मेरो एकजना गाउँले साथी बुद्धिराज पोखरेल सर हुनुहुन्थ्यो, मेरो छिमेकी, उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुहुन्थ्यो र उहाँसँग चाहिँ मैले सिधै त्यतिखेर चाहिँ एकदमै आफ्नै पाराले चाहिँ सोधेँ, सर तपाईँको मान्छेहरू कतिजना हुनुहुन्छ भने 57जना भइसक्यो मेरो मेम्बर्सहरू भनेर चाहिँ उहाँले भन्नुभयो। मैले त्यतिखेर यसरी टाउकोमा हात गरेर आमामा 57जना यसरी चाहिँ मैले टाउकोमा हात, जब मेरो त 3जना मात्रै छ, 3 महिना भइसक्यो। एकजना मेरो कम्पनीको भाइ जो बिरामी थियो उसले प्रडक्ट खान्थ्यो, एकजना मेरो छोरो नेपालमै कलेज पढ्दै गरेको, मेरो एकजना भान्जो नेपालमै कलेज पढ्दै गरेको, अब 3जना भन्दा अरू छैन। त 57जना कसरी बनाउने भनेर मैले चाहिँ यसरी टाउकोमा हात राखेको। यहाँहरूलाई पनि अहिले त्यही रहेको छ। अहिले चाहिँ के अरे समूह कसरी बनाउने भन्नेको चाहिँ क्वेसन अहिले चाहिँ उठाउनु भएको छ। समयले यो कुराहरू चाहिँ सिकाउने रहेछ। समूह चाहिँ बनाउनको लागि समयले सिकाउने रहेछ। समूह र समय करिब करिब उस्तै उस्तै छ है। अब त्यतिखेर म पनि आत्तिएको थिएँ, 57जना भनेको छु त। आज मैले हिजो मात्रै हेर्दाखेरि मेरो चाहिँ ग्रुपमा अहिले 2352 53जना कतिजना बचिरहेको छ। जहिले जोइनिङ हुन्छ, डेली जोइनिङ हुन्छ। अब म जुन मान्छे जोइनिङ हुँदाखेरि चाहिँ 3 महिनासम्म चाहिँ 3जना मात्रै मेरो, त्यही पनि एउटा छोरो एउटा भान्जो, 57जना भन्दाखेरि मैले हरिस खाएको थिएँ। त अहिले कसरी भयो त? समयले डिएक्सन कम्पनी एउटा चाहिँ नेचुरल प्रोडक्टहरू चाहिँ उत्पादन गर्ने र नेचरलाई चाहिँ बढी फोकस गरेर यो सिस्टम क्रिएट गरेको हुनाले यो नेचुरली ग्रोथ हुन्छ। ओभरनाइट कसैले चाहिँ यो चाहिँ रिच हुने प्लान देखायो भने त्यो गलत हो। ओभरनाइट कोही रिच हुन सक्दैन, रातारात कोही धनी बन्न सक्दैन डिएक्सनको सिस्टमबाट, यो छैन। डाक्टर लिमले या असल लिडरहरूले यो कुराहरू गरेका छैन कहिले पनि। र टिम या समूह बनाउनको लागि समयको इन्तजार हुन्छ। जसरी हामीले आँपको कोया रोप्ने बित्तिकै जमिनमा त्यसलाई चाहिँ मलिलो जग्गामा राख्ने बित्तिकै त्यसलाई चाहिँ मलजल गर्ने बित्तिकै त्यो वृक्ष बन्दैन। त्यसलाई पृथ्वीको ताप चाहिन्छ, माटोले छोपेर त्यसलाई सनलाइटबाट चाहिँ के अरे टाढा राख्नुपर्छ। त्यसलाई जर्मिनेट हुनको लागि समय लाग्छ। जर्मिनेट भएर चाहिँ त्यो चाहिँ बिरुवा बन्नको लागि समय लाग्छ। त्यो बिरुवा बनेर चाहिँ हुर्किनु बढ्नको लागि समय लाग्छ र बढेपछि पनि त्यसको मेच्युरिटी अवस्थामा पुगेपछि यसलाई चाहिँ एउटा चाहिँ सम्पूर्ण एउटा प्रकृतिका नियमहरू चाहिँ पुरा गरिसकेपछि मात्रै त्यो फुल्न थाल्छ, फल्न थाल्छ। डिएक्सन कम्पनीको सिस्टम एक्ज्याक्टली त्यही हो। हामीले रातारात आलु रोप्ने बित्तिकै भोलिपल्टै गएर खनेर आलु त कति फलिसक्यो भनेर त्यो खोतल्ने गऱ्यौँ भने आलु फल्नु त कता हो कता, त्यो रोपेको बिउ पनि मरेर जान्छ। एक्चुअली डिएक्सनमा पनि यही कुरो भइरहेछ। यहाँहरूले धेरै खोतलेर हेरेर उहाँहरूको आलुको बोट नै त्यो बिउ नै नष्ट गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि धैर्य बन्नको लागि चाहिँ हामीले केही लेसनहरू प्रकृतिबाट सिक्नुपर्छ। र धैर्यता सफलताको कुञ्जी हो। धैर्यता समूहको वृद्धि र विकासको कुञ्जी हो। मेरो अनुभवले म त्यसो भन्छु, हैन। अर्को कुरो, जो मानिसलाई केही सिक्नु छ, केही गर्नु छ भने उनीहरूलाई प्यास लागेको हुन्छ। प्यासले मानिसलाई अगाडि बढाउँछ, तृष्णाले मानिसलाई अगाडि बढाउँछ। र जसलाई प्यास लागेको छैन भने, जस्तो मानिलिउँ, म इक्जाम्पल दिन्छु, यहाँहरूलाई भने होइन मैले, हामीले गाईबस्तु त पालेका छौँ, भैँसी पनि पालेका छौँ। भैँसीलाई यदि तिर्खा लागेको छैन भने दाम्लो लाएर खोलामा लगेर डुबाउनुहोस्, पानी पिउँदैन। तर यदि भैँसीलाई प्यास लागेको छ भनेदेखि तपाईँ दाम्लो लाएर चाहिँ दुई हातले पक्रेर तान्नुहोस्, तपाईँलाई तानेर लगेर चाहिँ खोलामा गएर पानी पिउँछ। त्यो प्यास जबसम्म जाग्दैन, यो डिएक्सन व्यवसायको त कुरा छोडिदिनुहोस्, मानव जीवनको कुनै पनि काममा सफलता हासिल गर्नका लागि प्यासको जरुरी छ। आज सक्सेस भएका हजारौँ लाखौँ मानिसहरूको चाहिँ जीवनी पढ्नुहोस्, त्यहाँ यही कुरा देखिएको छ कि उनीहरूलाई प्यास लागेको छ, उनीहरूले गरेको काममा त्यो प्यास, त्यो तृष्णा, त्यो चाहनाले उनीहरूलाई चाहिँ सक्सेस बनाएको छ। हामी देश विदेशमा खटिरहेका छौँ, यो हामीलाई चाहिँ यहाँ मजाले अथवा आनन्दले ल्याएको डोर्याएको होइन, त्यो चाहनाले ल्याएको, त्यो प्यासले, त्यो दुःखले, त्यो पीडाले हामीलाई चाहिँ ल्याएको र त्यस कारणले हामी यो सबै काम गर्न योग्य भएका छौँ। फलामलाई राप र ताप नदिकन, नतताइकन, नपिटिकन त्यो तरवार बन्दैन। यदि त्यो फलामले ताप सहेन भने त्यो तरवार बन्दैन। यदि त्यो फलामले ताप सहेन, चिसोमा चिसिएर बस्यो भने त्यो खिया बनेर पत्थर बनेर जान्छ, त्यसको अस्तित्व मेटिन्छ। तर यदि ताप र चाप, राप र त्यो लोहारको पिटाइ सहेर पार पाएर निस्किएको त्यो फलाम त्यो तरवार बन्छ, त्यो हतियार बन्छ, त्यसले ठुला ठुला कामहरू गर्छ, औजार बन्छ। त्यसकारणले हामीले यो व्यवसायमा सक्सेस हुनुको लागि त्यो राप, त्यो ताप, त्यो चाप, त्यो घन, यदि त्यो सुन्दर मूर्ति बन्नको लागि पनि त्यो कारिगरको छिनो र हतौडाको चोट सहनुपर्छ, तब मात्रै त्यो सुन्दर मूर्ति बन्छ। त्यो ढुङ्गा नभए ढुङ्गा बनेर रहन्छ, त्यसको कुनै भ्याल्यु हुँदैन। कोइलाको खादबाट निकालिएको डायमन्ड जबसम्म कटिङ हुँदैन, पोलिसिङ हुँदैन, त्यसको भ्याल्यु कटिङ र पोलिसिङ हुनुभन्दा अगाडिको भ्याल्यु अलग हुन्छ। जब मार्केटमा साइनिङ गरेर, पोलिसिङ गरेर, कटिङ गरेर निकालिन्छ, तब मात्रै डायमन्डको भ्याल्यु, एक्ज्याक्ट भ्याल्यु त्यहाँ मार्केटमा मिल्छ। र हामी पनि अहिले के गर्दैछौँ भने, हामी डायमन्ड्सहरूलाई के गर्दैछौँ भने कटिङ गर्दैछौँ, सेप निकाल्दैछौँ। हामी के गर्दैछौँ, त्यसपछि आकार दिँदैछौँ, पोलिसिङ गर्दैछौँ। एक्चुअली यो मिटिङ पनि के हो त भन्दाखेरि सिक्दैछु म कसरी ब्रिफ गर्ने। म दैनिक पढ्दैछु, म केही पेजहरू चाहिँ दैनिक लेख्छु। अहिले म लेख्ने कलाको पनि म विकास गर्दैछु। म दैनिक पढ्छु पुस्तकहरू, पढ्ने कलाको विकास गर्दैछु। म दैनिक चाहिँ वाट्सएपबाट चाहिँ म आफ्नो टिमलाई मोटिभेट गर्छु।
किन त भन्दाखेरि मेरो पिपल स्किललाई डेभलप गर्न चाहन्छु। म भोलि मेरो छुट्टी छ, म झोलाभरि सामान बोकेर यस्तो चाहिँ लकडाउनको स्थितिमा पनि म चाहिँ नजिक नजिक चाहिँ पुर्याउँछु र चाहिँ धेरै सामानहरू चाहिँ के गर्छु भनेदेखि ग्र्याब गरेर ट्याक्सीबाट चाहिँ पठाउँछु। अहिले चाहिँ पर्चेसिङ अर्डरहरू चाहिँ धेरै आइसकेको छ मेरै टिमका साथीहरूको र अन्य साथीहरूको पनि आउँछ। त्यो चाहिँ म के गर्छु भन्दाखेरि भोलि अफिसमा गएर डराइ डराइ भए पनि कायरहरू डरलाई शिरमा राखेर त्यो डरले थिचेर उनीहरूलाई राखेको हुन्छ भने साहसी मानिसहरू पनि डराउँछन्, म पनि डराउँछु, मलाई पनि डर लाग्छ। तर साहसी मानिसहरू डरलाई पाइतला मुनि राखेर अगाडि बढेछ। म डरलाई पाइतला मुनि राखेर अगाडि बढ्छु। स्टोकिटसम्म कति सरहरू आउनुहुन्न, म स्टोकिटसम्म जान्छु। मलाई पुलिसले पक्ड्यो भने 10,000 फाइन हुन्छ, मलाई 10 दिन लकअपमा राख्न सक्छ, फेरि पनि म रिक्स लिएर काम गर्छु। किन त भन्दाखेरि कायरहरू मात्रै डराएर दबेर बस्छन्, साहसीहरूको लागि पनि डर त लाग्छ, मलाई पनि मृत्युको डर लाग्छ, मलाई पनि चाहिँ त्यस्तो किसिमको हानि नोक्सानी क्षतिको डर लाग्छ। तर डरलाई म के गर्छु, पाइतला मुनि राखेर अगाडि बढ्छु। फरक यति नै हो, सफल र असफल मानिसहरूको बिचको भिन्नता यति नै हो। सफल मानिसहरू डराउँछन् तर डरको कारणले उनीहरू आफ्नो काम गर्न छोड्दैन। असफल मानिसहरू डराउँछन्, डरको कारणले आफ्नो काम, महत्त्वपूर्ण कामहरू पनि छोड्छन्। र भोलि गएर चाहिँ म के गर्छु त भन्दाखेरि अहिले म आफ्नो पिपल स्किललाई डेभलप गर्दैछु भने भोलि गएर म सेल्स स्किललाई डेभलप गर्नु म झोलामा सामान बोकेर हिँड्छु। म सिनियर स्टार डायमन्ड भनेर म चुप लागेर बस्दिनँ। हजुरहरू पनि त्यसो गर्नुहोस्, आफ्नो टिमलाई यही ऊर्जा दिनुहोस्, मेरो भिडियोजहरू चाहिँ देखाउनुहोस्, सेयर गरिदिनुहोस्। सन्तोष सर यस्तो भन्दै हुनुहुन्छ, एक्चुली हुन्छ त? हुँदैन भने कसरी हुँदैन? तपाईँहरू गरेर त हेर्नुहोस्, हुन्छ भने कसरी हुन्छ एक्चुली गरेर त हेर्नुहोस्। त्यतिकै त भने होइन होला त, 8-9 वर्षदेखि चाहिँ डिएक्सन व्यवसायमा हुनुहुन्छ। मेरो एउटा पोइन्ट अफ भ्यू के छ भनेदेखि मेरो आफ्नो एङ्गल, मेरो देखाइ, मेरो बुझाइ के छ भने डिएक्सन व्यवसाय जो कोहीले पनि सुरुवातमा गर्दाखेरि पार्ट टाइमको रूपमा गर्नुपर्छ, फुल टाइम होइन। किनभने फुल टाइम गर्नको लागि त के हुनुपर्छ भन्दाखेरि हाम्रो इन्कम सोर्सको बाटो धेरैवटा अलरेडी हुनुपर्छ। काम नगर्दाखेरि हाम्रो चाहिँ प्यारेन्टल इन्कम भन्छ, काम नगर्दाखेरि पनि सुतिरहँदाखेरि पनि आइरहने त्यस्ता इन्कम सोर्सका बाटोहरू धेरै हुनुपर्छ, फेरि त हामी फुल टाइम गर्न सक्छौँ। तर जोसँग यी कुराहरू छैन भनेदेखि हामीले पार्ट टाइमको रूपमा गर्नुपर्छ। जब हाम्रो पार्ट टाइमले फुल टाइमलाई 2 गुणा ज्यादा उछिनेर जान्छ, तपाईँको बेसिक स्यालेरी महिनाको 20,000 रुपियाँ छ भनेदेखि नेपालको 20,000 रुपियाँ छ भने तपाईँको बोनस एभरेजमा, म एक महिनाको कुरो गर्दिनँ, एक वर्षको टोटल बोनसलाई, डिएक्सनको बोनसलाई 12ले भाग गर्नुहोस्, जति निस्किन्छ त्यो तपाईँको एभरेज बोनस हो। त्यो एभरेज बोनसले ठ्याक्कै 40,000 रुपियाँ चाहिँ एभरेज बोनस तपाईँको आउनुपर्छ। तपाईँले त्यो जबलाई बाई बाई गरेर फुल टाइम डिएक्सन गरे हुन्छ। यदि तपाईँ 10,000को स्यालेरीमा खुसी भएर आफ्नो फ्यामिलीलाई चलाइराख्नु भएको छ र तपाईँको बोनस चाहिँ पार्ट टाइम गर्दा गर्दा 20,000 रुपियाँ आउनु थाल्यो भने तपाईँले 10,000लाई बाई बाई गर्नुभयो भने तपाईँको 20,000 40,000 हुन जान्छ। किन त भन्दाखेरि तपाईँले फुल टाइम डिएक्सनलाई दिनुहुन्छ। Business is not a business until you understand the value of business. Business व्यापार व्यापार मात्रै होइन, व्यापार तब मात्रै व्यापार हुन्छ जब हामीले व्यापारको भ्यालुलाई बुझ्छौँ, त्यसको महत्त्वलाई बुझ्छौँ। एक्चुअली हामीले महत्त्वलाई बुझेको छ। यहाँबाट हामीले एकैचोटि रातारात अरबपति बन्ने हामीले त्यस्तो सपना देखाएको छैन। पहिलो कुरो त हामीले सपना के देख्नुपर्छ भने यो हाई क्वालिटीको प्रडक्ट हामीले कसरी चाहिँ रेगुलर आफ्नो फ्यामिलीलाई खुवाउने र आफूले खान सक्ने एउटा चाहिँ वातावरण बनाउने, नम्बर 1। नम्बर 2, त्यस पछाडि हाम्रा आफन्तीहरू, आफ्ना नातागोता, आफ्नो छरछिमेकीहरू, साथीभाइहरूलाई कसरी यो खुवाउन, फ्रीमा खानको लागि योग्य बनाउने, अथवा चाहिँ उहाँहरूले व्यवसाय गरेर आफ्नो बोनसले किनेर यो प्रडक्ट चाहिँ रेगुलर आफ्नो फ्यामिलीलाई खुवाउन सक्नुहुन्छ, त्यो सक्ने बनाउनु ठुलो कुरो यो बिजनेसमा। धेरै ठुलो ठुलो सपनाहरू चाहिँ झुटो सपना देखाउनु जरुरी छैन।
म कहिले पनि यस्तो झुटो सपनाहरू देखाउँदिनँ र स्किल डेभलप गर्ने योभन्दा बेस्ट ठाउँ कहीँ पनि छैन। र आज चाहिँ म अब स्लाइडमा जान्छु, धेरै लामो भइसक्यो, मैले चाहिँ पाखुरा दुखी दुखी पनि मैले छोटो गर्ने भन्दा लामो भयो होइन। मेरो चाहिँ के छ नन स्टप जान्छ। यसरी चाहिँ हेर्नुहोस्, अन स्क्रिनमा यसरी चाहिँ नन स्टप बोल्नु भनेको एउटा चाहिँ राम्रो कुरो हो होइन। हजुरहरू पनि आउनु होला, यसको मतलब यो होइन कि मैले बोल्न सक्छु, हजुरहरू चाहिँ सबै मानिस, every new born child is a genius, सबै जन्मिँदाखेरि जिनियस, ईश्वरले सबैलाई समान रूपले चाहिँ ती मनुष्यलाई दिनुपर्ने आवश्यक कुराहरू सबै दिएका छन्। तर कतिले सदुपयोग गरे, कतिले गरेन, कतिले दुरुपयोग गरे होइन। त्यस कारण यो डेभलप गर्न सकिन्छ। हुन्छ, यहाँहरू पनि यसरी नै चाहिँ अन स्क्रिनमा आएर बस्नुहोस्, अन स्क्रिनमा आएर बोल्नुहोस्, जुम मिटिङलाई चाहिँ सदुपयोग गर्नुहोस्, साथीहरूलाई चाहिँ धेरैलाई सेयर गर्नुहोस् र आफू चाहिँ युट्युब हेर्ने मात्रै होइन, युट्युब हेर्नुहोस्, म पनि हेर्छु, यस ब्रेनको विकास होस्, जुन नजानेको कुराहरू चाहिँ थपेर जाओस् र धेरै कुराहरू चाहिँ हजुरलाई चाहिँ आफ्नो व्यापार व्यवसायलाई सपोर्ट मिलोस्, त्यो भिडियोहरू हेर्नुहोस्। युट्युब मात्रै नहेर्नुहोस्, तपाईँहरू युट्युबमा आउनुहोस्, तपाईँहरूलाई चाहिँ युट्युबको माध्यमबाट चाहिँ हेर्नुहोस्। अब चाहिँ हाम्रो अधिकांश यहाँ चाहिँ म्यामहरू, सरहरू, मिस म्याडमहरूको चाहिँ युट्युबमा भिडियोजहरू आइरहेको छ, हामीले हेरिरहेछौँ। मेरो भिडियोजहरूले हेर्नु भएको छ, हजुरहरूको भिडियो मैले हेरिरहेको छु भने चाहिँ we are on screen, हामी युट्युबको स्क्रिनमा आएको छौँ, युट्युबको चाहिँ च्यानलमा आएको छौँ। हामीलाई कसैले हेर्दैछन्, 10 जनाले हेऱ्यो या 10,000 जनाले, कुरो एउटै हो, हेर्ने मानिस हुनु पर्यो। त 10,000 जनाले चाहिँ भ्युवर्स भएको मात्रै त्यो युट्युबको चाहिँ भिडियो होइन, 2 जना, 10 जना, 15 जना, 20 जनाले हेऱ्यो भने पनि त्यो पनि युट्युबले चाहिँ एक्सेप्ट गरेको भिडियो। त्यस कारण हामी चाहिँ युट्युबमा छौँ, युट्युबमा आउने कोसिस गर्नुहोस्, आफ्नो कला र कौशललाई विकास गर्नु, योभन्दा राम्रो प्लेटफर्म दुनियाँमा अरू छैन। Okay, thank you so much होइन। हजुरहरू चाहिँ म स्लाइडमा सर्टकटमा चाहिँ केही बुक्सहरू देखाउँछु, आज त्यति लामो छैन है। ओके तर सर म स्क्रिन अन गर्छु है।
Okay sir, good morning DXN. Slide देखिएको छ?
ओके तारा सर, अहिले क्लियर देखिँदैछ सर?
हजुर देखिएको छ।
Hello Tara sir,
अब ओपन चाहिँ भएको छैन, ओपन। okay देखिएको छ sir.
okay okay, thank you very much. सायद भन्नुभयो तपाईँ पनि कन्फिडेन्ट हुनुहुन्न होला, तपाईँले हेरिरहनु भएको थिएन होला।
ओके क्लियर छ। अलिकति झुम हुन्छ भने अलिकति झुम गर्नु होला सर, अलिकति सानो देखिएको छ, अलिकति जुम गराउनु खोज्नु।
ओके ओके, के फरक पर्दैन है। यो चाहिँ मैले चाहिँ हजुरहरूलाई देखाउनलाई यसरी चाहिँ हजुरहरूले जे जति यहाँ चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ सर मिस म्याडमहरू, यहाँहरूले चाहिँ मलाई यसरी चाहिँ जिज्ञासा राखिदिनु भयो भने म अरू धेरै खोज्ने कोसिस गर्नेछु।
ओके ओके ठिक।
यसरी नै शुद्ध होस् अशुद्ध होस्, राम्रो होस् नराम्रो होस्, स्पष्ट होस् अस्पष्ट होस्, केही फरक पर्दैन। एटलिस्ट मलाई हिन्ट मिलोस्, जसको कारणले म हजुरहरूको आवश्यकतालाई बुझेर म अध्ययन गरेर पढेर म केही कुराहरू खोजेर ल्याउने कोसिस गर्नेछु। यहाँ तिनै कुराहरू छन् जुन कुराहरू चाहिँ मैले अघि व्याख्या गरेको छु। अब मैले यो कुरा चाहिँ यो बुक चाहिँ मैले अघि देखाएँ, you can win, Shiv खेडाको। यो किताबहरू चाहिँ हजुरले पढ्नुहोला। हिन्दीमा, इङ्ग्लिसमा, नेपालीमा धेरै ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेटेड भइसकेको छ। यो चाहिँ बेस्ट सेलिङ बुक हो, अमेरिकन इन्डियन शिव खेडाले लेख्नुभएको, हजुरहरूले पढ्नुहोला। जित आपकी, यही हो, त्यो चाहिँ हिन्दीमा ट्रान्सलेट गरेको छ शिव खेडाको। अनि अर्को चाहिँ नेपालीमा पनि छ यो है। अब अर्को चाहिँ अब यो चाहिँ यो दुईटा जो अगाडि दिएँ, यो you can win को पिपल स्किललाई डेभलप गराउँछ हाम्रो, हामी सबैको। यो बुक्सलाई चाहिँ हामीले राम्ररी स्टडी गऱ्यौँ भने है। र अर्को चाहिँ छ शिव खेडा, उहाँकै चाहिँ राम्रो बेस्ट सेलिङ बुक नै हो यो, you can sell, तपाईँले बेच्न सक्नुहुन्छ। हामीले के के गर्दैछौँ, वकिलले के बेच्दैछ, नेताले के बेच्दैछ, गर्लफ्रेन्ड र बोयफ्रेन्ड डेटिङ गरिरहेछन् भनेदेखि उनीहरूले के गरिरहेछन्, उनीहरूले के गरिरहेछन् भने फ्युचरमा अथवा विवाह गर्ने अथवा दाम्पत्य जीवनको लागि चाहिँ उनीहरूले के गरिरहेछन्, आफ्नो समयलाई बेचिरहेछन् अथवा डेटिङको नाम डेट गरिरहेछन्। यो बुक्सबाट चाहिँ हामीले सिक्नुपर्ने कुराहरू चाहिँ सेलिङ स्किल डेभलप गर्नको लागि। र जो नयाँ हुनुहुन्छ यहाँहरूले चाहिँ नेपालीमा ट्रान्सलेटेड बुक पनि खोजेर पढ्न सक्नुहुन्छ, हिन्दीमा ट्रान्सलेटेड बुक्स पनि खोजेर पढ्न सक्नुहुन्छ। यसरी पढ्नुभयो भने चाहिँ तपाईँहरूको एउटा भनौँ न बौद्धिक क्षेत्रकोमा चाहिँ विकास हुँदै होइन, तपाईँहरूको चाहिँ एउटा व्यावहारिक रूपमा पनि तपाईँहरूको चाहिँ वृद्धि र विकास भएर जान्छ, आफ्नो बिजनेसको सेक्टरमा पनि उन्नति र प्रगति भएर जान्छ। मलाई चाहिँ यस्तो लाग्छ र मैले पनि खोजेर पढ्ने गरिरहेको छु। यो चाहिँ यहाँले चाहिँ लेखिएको छ है, यो हजुरहरूले पढ्नु सक्नु भएन, जसलाई चाहिँ इङ्ग्लिस आउँदैन। अब मैले बुक्सहरू देखाउने बित्तिकै धेरै सरहरू मिस म्याडमहरू पढ्दैन, हाम्रो सफलताको कुञ्जी हो। यस्तै अप्ठ्यारो परिस्थितिको बावजुद पनि हामी केही गरेर अगाडि बढ्छौँ। त्यस कारणले गर्दाखेरि नै हामी सक्सेस हुन सक्छौँ। र यो जुन यसको बारेमा मैले भने हजुरहरूले पढ्न सक्नुहुन्छ होइन। धेरैले चाहिँ यस्तो बुक्सहरू देखाएपछि चाहिँ ओहो यो समस्या रहेछ, यो चाहिँ के अरे डिएक्सन गर्न चाहिँ पढ लेख मान्छेहरूको मात्रै रहेछ भन्ने त्यस किसिमको एउटा नेगेटिभ इन्फर्मेसन नजाओस् यहाँहरूलाई, यो सम्भव छ। यो चाहिँ किनभने नेपालीमा ट्रान्सलेटेड गरेर चाहिँ मैले लेख्दाखेरि पनि हुन्थ्यो, तर अब नेपालीमा लेख्नको लागि समय लाग्ने भएको हुनाले चाहिँ मैले अहिले भर्खरै बनाएको हुनाले केही कुराहरू मात्रै मैले चाहिँ बुक्सहरू मात्रै दिन खोजेको। यी बुक्सहरू चाहिँ हजुरहरूले खोजेर पाउनुभयो भने चाहिँ पढ्नु होला, जसले गर्दा चाहिँ तपाईँहरूको बिजनेसमा सपोर्ट हुन्छ। How to sell with the complete confidence, कसरी हामी पूर्ण विश्वासको साथ, आत्मविश्वासको साथ चाहिँ सामानलाई बेच्न सक्छौँ त, यो किताबले सिकाउँछ कसरी चाहिँ हामी चाहिँ पूर्ण विश्वासको साथ सामानहरू चाहिँ बेच्न सक्छौँ है। How to sell with complete confidence, सर्टमा केही कुराहरू मैले चाहिँ के अरे हजुरहरूलाई चाहिँ व्याख्या गर्न खोजिरहेको छु। Selling is not only a critical part of every business. यो बेच्नु भनेको चाहिँ एउटा क्रिटिकल पार्ट, प्रत्येक बिजनेसको चाहिँ क्रिटिकल पार्ट होइन, त्यस्तो अप्ठ्यारो त्यस्तो पार्ट चाहिँ होइन, अङ्ग चाहिँ होइन बिजनेसमा, व्यापारमा। But it's also the fundamental to every society, fundamental to every society, प्रत्येक समाजको लागि चाहिँ यो आधारभूत कुरा हो। We need to trade products, हामीले सामानहरू बेच्नुपर्छ, किन्नुपर्छ, ट्रेड गर्नुपर्छ। आफ्नो जीवन चलाउनुको लागि पनि किनमेल त गर्नै पर्छ, सामान किन्नै पर्छ, बेच्नै पर्छ। बिहान उठेदेखि नसुतिन्जेलसम्म हामीलाई चाहिने कुराहरू चाहिँ हामी किनमेल गर्नै पर्छ, सेल गर्नै पर्छ। यो चाहिँ सोसाइटीमा, समाजमा को चाहिँ एउटा आधारभूत कुरो हो। We need to trade products, services and ideas in order to create the world we want. जो हामी चाहन्छौँ, जस्तो चाहन्छौँ, हाम्रो संसार, हाम्रो दुनियाँ, हाम्रो समाज, हाम्रो घर, हाम्रो परिवार, हाम्रो जीवन, त्यसकै आधारमा चाहिँ हामीले के गर्नुपर्छ भने सामान खरिद्नुपर्छ, सर्भिसहरू चाहिँ के गर्नुपर्छ, हाम्रो आइडियाजहरू लिनुपर्छ र यी कुराहरू चाहिँ भनेको चाहिँ हाम्रो यिनै बिजनेस अन्तर्गत पर्छ, यिनै सेल्स अथवा यिनै ट्रेड, यिनै बिजनेसभित्र पर्छ। व्यापारभन्दा हामी बाहिर जानै सक्दैनौँ, किनभने हामीले किनेर ल्याएपछि त्यो व्यापारै हो। हामीले केही सामान लगेर बेचेपछि, साटेपछि अथवा श्रम गरेर चाहिँ हाम्रो श्रम साटेपछि त्यो व्यापारै हो। हामी चारैतर्फबाट व्यापारले घेरिएका छौँ हाम्रो जीवन। एक्चुअली हामीले चाहिँ बुझ्ने हो भने with the help of a host of examples and the practical exercise, how to sell with complete confidence gives you everything you need to influence others. यदि हामीले कसैलाई प्रभाव पार्नु छ, हामीले केही कुराहरू चाहिँ जानेको कुराहरू चाहिँ सिकाउनुपर्छ, प्र्याक्टिकल नलेजहरू दिनुपर्छ भनेदेखि यी किताबबाट चाहिँ लेखिएका कुराले चाहिँ के सिकाउँछ भन्दाखेरि हाम्रो चाहिँ कन्फिडेन्स लेभल, जो सेलिङको कन्फिडेन्स लेभल बढाउनुको लागि चाहिँ यो पुस्तकका यी राइटर्सले दिएका कुराहरूले चाहिँ हामीलाई मद्दत गर्नेछन्। हामी अरूलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्छौँ। And self effectively and sell effectively and ethically, हामी सैद्धान्तिक रूपले र एकदम प्रभावकारी ढङ्गले कुनै पनि सामान बेच्न सक्छौँ। त्यो कलाको चाहिँ हामीमा के हुनु पर्यो, पूर्ण विकास हुनु पर्यो। It guides you through every stage in the process. यो किताबले चाहिँ हामीलाई प्रत्येक प्रोसेसमा, प्रत्येक प्रक्रियामा चाहिँ के गर्छ भनेदेखि यसले हामीलाई चाहिँ के गर्छ, गाइड गर्छ। From understanding the motivation and needs of the customers to making positive connection and structuring relevant and the successful sales. भनेपछि हामीले कस्टमरलाई कस्तो किसिमको व्यवहार गर्ने, हामीले चाहिँ उनीहरूलाई पोजिटिभ कन्स्ट्रक्सन कनेक्सन कसरी गर्ने, यी कुराहरू चाहिँ के गर्छ भने यी हाम्रा बुक्सहरूले चाहिँ सिकाउँछ। हेर्नुहोस् त, जे ब्लन्टले चाहिँ लेख्नु भएको छ, पिपल बाई you. Actually हामी काम गर्दैछौँ भन्छौँ, होइन? फरेन वर्करहरू चाहिँ के अरे डिमान्ड हुन्छ यहाँ 1000, 2000, 5000को चाहिँ एउटा कम्पनीमा चाहिँ डिमान्ड हुन्छ। That means त्यो कम्पनीको मालिकले 1000जना वर्कर्स किन्यो सस्तो स्यालेरीमा, कम स्यालेरीमा। र हामीले जागिर खाइरहेका छैनौँ, एक्चुली हामी आफैलाई बेचिरहेछौँ। पिपल बाई you. त कसले हामीलाई किन्छ भन्दाखेरि पैसावालाले किन्छ, कम्पनीको मालिकले किन्छ, हाम्रो श्रमलाई किन्छ। कोही 20 वर्ष काम गरेका छौँ, 25 वर्ष काम गरेका छौँ। 20 वर्ष मैले काम गरेँ भन्नुको मतलब मैले 20 वर्ष आफूलाई बेचेँ। The real secret to what matter most in the business. यो व्यापार व्यवसायमा हामीले सेक्रेट कुरा बुझ्ने भन्ने कुरो चाहिँ के हो त भन्दाखेरि हामीले के बेचिरहेछौँ? हामीले श्रम बेचिरहेछौँ, यसको मतलब हामीले आफ्नो जीवनलाई बेचिरहेछौँ। हामीले सामान बेचिरहेछौँ, यसको मतलब हामीले रियली बिजनेस गरिरहेछौँ, व्यापार गरिरहेछौँ। किनभने रियल व्यापार भनेको चाहिँ सामान बेचेर हुन्छ। र यी कुराहरू चाहिँ यहाँ व्याख्या गरिएको छ, यहाँहरूले चाहिँ पढ्न सक्नुहुन्छ है। यहाँ स्लाइडमा छ the product descriptions, the ultimate guide to the relationship, influence and persuasion in 21st century business. 21औं शताब्दीको बिजनेसको चाहिँ एउटा ढाँचा हेर्नु होला। What is most important to your success as a sales or business professional? What is most important to your success? तपाईँको सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो के हो as a sales or business professionals? Is it education? शिक्षा हो तपाईँको सफलताको लागि? एक्सपिरियन्स, अनुभव हो? प्रोडक्ट नलेज हो? जब टाइटल हो? टेरिटरी हो? बिजनेस हो? बिजनेस ड्रेस हो? Is it your company's reputation? कम्पनीको ख्याति हो, नाम हो, सिद्धता हो, अथवा प्रडक्ट हो, प्राइस हो, मार्केटिङ कोलेक्ट्रल हो, अथवा delivery lead times, in stock ratio, service guarantees, management strength, warehouse location, is it testimonials? हामी जो चाहिँ के अरे टेस्टिमोनियल्सको चाहिँ धेरै चाहिँ बढी हामी डिएक्सनको व्यवसायीहरूले चाहिँ टेस्टिमोनियल्सहरूलाई चाहिँ हामीले बढी फोकस गर्छौँ। के यसको कारणले हो हामी सक्सेस हुने? The largest Forbes writes up newspaper मिडियाले दिएको कारणले चाहिँ हामी सक्सेस हुने हो? Brand awareness, investment in the largest CRM software, CRM को चाहिँ म पछाडि व्याख्या गर्छु यहाँहरूलाई। यो सफ्टवेयरको कारणले हो अथवा बिजनेस 2.0 टुल्सले हो अथवा सोसियल मिडियाको स्ट्राटेजीको कारणले हो? के कारणले चाहिँ 21st सेन्चुरीमा हाम्रो बिजनेसमा सक्सेस हुने सम्भावना छ? विभिन्न कारणहरू छन् नि, यस्ता हजारौँ दर्जनौँ कारणहरू छन्। त अब यो CRM भनेको के हो त? The largest CRM software यो भनेको के हो त भन्दा कस्टमर CRM को मतलब कस्टमर रिलेसनसिप म्यानेजमेन्ट। अब हामीले यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि कस्टमरसँग रिलेसनसिप कस्तो हुनुपर्छ र यसको म्यानेजमेन्ट कस्तो हुनुपर्छ। Customer relationship management CRM is a technology for the managing all your company's relationship and the interactions with the customer and the potential customers. The goal is simple, improve business relationship. यसको गोल चाहिँ के हो त भन्दाखेरि, यसको उद्देश्य के भन्दाखेरि simple, business improve the business relationship. व्यावसायिक जो सम्बन्ध हो यसलाई चाहिँ विकास गर्ने हो। CRM system helps to companies any stay connected with the customers, streamline process and improve profitability. भनेपछि यो हाम्रो यत्रो ठुलो कम्पनी कसरी चलिरहेछ त? हो, यो CRM यो जुन हो यो customer relationship management.
This is the important thing. आज मैले जो टिम बिल्डअप गर्नको लागि अथवा चाहिँ के अरे सेल्स डेभलप गर्नको लागि जुन कुराहरू गरेँ, यी कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण। हामीले जबसम्म चाहिँ कस्टमरसँग, हाम्रो चाहिँ बिजनेस पार्टनरहरूसँग चाहिँ हामी रिलेसनसिपमा राम्रो रहेनौँ अथवा हाम्रो रिलेसनसिप जो हो म्यानेजमेन्ट हामीले राम्रो गरेनौँ अथवा टाइम म्यानेजमेन्ट गरेनौँ अथवा चाहिँ हामीले चाहिँ उहाँहरूलाई समय दिन सक्यौँ, उहाँहरूलाई चाहिँ जुन एउटा चाहिँ हामीले दिनुपर्ने जुन एउटा सर्भिसेस हो त्यो दिन सक्यौँ अथवा हामीले चाहिँ आशा गरेको भन्दा विपरीत कामहरू चाहिँ गऱ्यौँ भने यो बिजनेस सक्सेस हुँदैन। सक्सेस हुनको लागि, सफल हुनको लागि हामीले कुनै ठुलो कामहरू चाहिँ गर्नु पर्दैन, तर सानो तिनो कामहरू, त्यस्तो पोजिटिभ कामहरू चाहिँ गरिनु पर्यो। Thank you very much. आज यहाँहरूले चाहिँ मैले स्लाइडलाई चाहिँ मैले यहीँ एन्ड गरेँ र भएर फेरि पनि यहाँ हामी यसरी नै गिरेर पनि फेरि उठ्नुपर्छ र हामी सक्सेस हुन्छौँ। Thank you very much. यहाँहरूले ध्यान दिएर सुन्नुभयो। आज चौथो पटक फेरि म चाहिँ डिस्कनेक्टेड भएर पनि फेरि कनेक्टेड भएको छु। यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको कामना दिँदै हिम्मत नहारिकन अगाडि बढ्नका लागि चाहिँ यहाँहरूलाई आग्रह गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। अवसर दिनुहोला भन्दै आउने शनिबार फेरि राम्रो राम्रो कुराहरू लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। Thank you very much. नमस्कार।